निकालिदिनु भयो क्या। अनि सामान चाहिँ अनि कार्पेटहरू तपाईँको अरू अरू सामान पनि निकाल्नु त निकालेको थियो। तपाईँको मेरो चाहिँ सामानहरू भन्दाखेरि अब एउटा त्यो हुन्छ नि खन्ने, त्यो 800मा किनेको थिएँ क्या। अनि तपाईँको अनि बेल्चा अनि खुकुरी 2000को, अनि तपाईँको कार्पेट भनेको लगभग 30 मिटर जति थियो क्या। अब त्यहाँ ओछ्याएर अलिकति ओरेर खाटमुनि राखेको थियौँ। अनि त्योहरू कुनै पनि उठाएन क्या, ए दामी दामी कार्पेट छ भन्नुभयो क्या उहाँहरूले चाहिँ, त्यो उपलब्ध भइहाल्छ भनेर त्यहीँ नै पुरिदिनु भयो। अनि कराईहरू त्यो माझ्न बाँकी थियो, त्यो फलामको कराई थियो, अनि त्यो चाहिँ लगभग 2-3 हजारै पर्छ होला। अनि 4-5वटा थाल थियो, त्यहीँ नै पुरिदिनु भयो सबै। अनि त्यो पुरिदिनु भयो। अब त्यो डोजरले पाताभुङ्गा उहाँहरूले नै त्यहाँ मिलिहाल्छ भनेर कार्पेट पनि त्यसो गर्नुभयो। अनि कराईहरू पनि झिक्नु पाइएन, अनि त्यसो गरिदिनु भयो। अनि त्यसको लागि चाहिँ अब त्यो चाहिँ क्षतिपूर्ति अब मैले त्यहाँ पनि उहाँहरूलाई भने, उहाँहरूले दिने त होइन, त्यही पनि कुरा चाहिँ उठायो, त्यसको लागि भइहाल्छ नि भन्नुभएको थियो। अब के गर्छ, लिस्ट पनि बनाएर राखेको छु, यो नगर महानगरतिर कता बुझाउनुपर्छ, मैले बुझाउँछु त्यो पनि। मैले थाहा पाएँ चाहिँ 3 महिनाभित्र चाहिँ अब हटाउँछ नै भन्ने कुरो गरेको थियो होइन। तर त्यो चाहिँ अब एक्कासी चाहिँ अनि अब अनि यसो न्युजहरूतिर आउँदाखेरि यसो हेर्दाखेरि चाहिँ अब खै अचम्म लाग्यो क्या मलाई नि। अनि त्यो चाहिँ एकदम अब आवेशमा छानबिन गरेर गरे भए भइहाल्थ्यो जस्तो पनि लागेको थियो। अब एक्कासी गर्नुभयो काम चाहिँ उहाँहरूले। तर यो हिसाबले सोच्दा त अब विकासको लागि ठिकै पनि हो उहाँहरूले गर्नुभएको काम। तपाईँको त्यहाँ चाहिँ फेरि अब मान्छेहरू पनि अब धेरै खालको मान्छे बस्ने क्या, पार्टीको मान्छे, विभिन्न त्यो हुन्छ नि भ्रष्टाचारी, अब दुनियाँको पैसा लिनेहरू, सङ्घ संस्थाहरू आइएनजीको पैसा लिने मान्छेहरू, चर्च चलाउने भन्ने त्यहाँ चाहिँ होइन। म त अब जान्थिनँ नि कहिले पनि। अनि विदेशी डोनेसनहरू खाने मान्छेहरू थियो क्या त्यहाँ चाहिँ एकदम। अनि त्यो हिसाबले चाहिँ मलाई भत्काएको चाहिँ एकदम जायज पनि लागेको छ क्या। त्यहाँ बस्दाखेरि मैले केही पनि पाउँथिनँ क्या। अब म त्यहाँ कुनै पनि अब अरूको उसमा नलाग्ने पनि, मैले नपाउने पनि, म लिन्थिनँ पनि। म कुनै सङ्घ संस्थाहरू आउँथ्यो, ए तपाईँहरू यहाँ हुनेहरूलाई दिनु क्या, कसको नाम छ त्यसो भनिदिन्थेँ क्या। अनि मेरो समस्या राख्दा चाहिँ दिनु खोज्थ्यो, तर मैले लिइनँ पनि। कतिपय त्यो पहिला बाढी जाँदाखेरि पनि तपाईँको त्यहाँ धेरै नै चामलहरू लियो, अहिलेसम्म त्यहाँ चामलहरू त्यो नभएकोखेरि आइ नै रहन्थ्यो क्या है नि। अनि चामलहरू आइरहन्थ्यो, तर मैले चाहिँ लिएन। त्यो बाढी नै जाँदाखेरि चाहिँ अब त्यो एकजनाले तपाईँको धेरै समस्या छ, लानु, आँखा पनि देख्दैन भनेर घरसम्म नै त्यहाँ एउटाले बोकेर पनि ल्याइदियो। मैले चाहिँदैन तपाईँले खानु भने। त्यति बेला चाहिँ एक बोरा चामल ल्याइदियो मलाई बाढी जाँदा चाहिँ 2-3 वर्ष अगाडि। नभए त्यहाँबाट मैले कुनै पनि सङ्घ संस्था आइएनजीको पैसा अहिलेसम्म लिएको छैन, दिएको पनि छैन, लिएको पनि छैन। ए त्यहाँ त हरेक थियो नि। अनि त्यो हिसाबले चाहिँ मलाई एकदम।